करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं वालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जिह्वे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। ओम शान्तिः शान्तिः शान्तिः। शुकदेव स्वामीले भागवतको उपदेश गर्दै राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, वरीयाने सते प्रश्नः कृतो लोकहितं नृप आत्मवेत् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। वरेण्यम, गायत्रीमा वरेण्यम भन्ने आउँछ नि, भागवत पनि गायत्रीको विस्तार हो। शुकदेव जस्ता ज्ञानीबाट निस्किएको पहिलो शब्द वरियान भनेको श्रेष्ठ, उत्तम, सुन्दर, एकदम उत्कृष्ट, सबैको कल्याण गर्ने त्यस्तो शब्द निस्कियो मुखबाट कि जुन प्रश्न तिमीले गर्यौ राजा परीक्षित, यो प्रश्न अत्यन्तै लोकहितम, लोकको कल्याण गर्ने खालको प्रश्न छ। ब्रह्मज्ञानीहरूले पनि जुन कुरालाई सभामा गाउँछन्, जिज्ञासुले जुन कुराको जिज्ञासा गर्छन्, त्यस्तो प्रश्न तिमीले गर्यौ, यो प्रश्नको म सम्मान गर्छु भनेर सम्मान गर्नुभयो, कदर गर्नुभयो। अब के सुन्ने भनेर तिमीले जिज्ञासा गर्यौ, सुन्ने कुरा त धेरै छन्, बुझ्ने कुरा पनि धेरै छन्, तर मान्छेले सुन्ने कुरा बुझ्ने कुरा बुझ्न छोडेर नसुन्ने कुरा, नबुझ्ने कुरा, नजाने पनि हुने कुरातिर मान्छेको ध्यान बढी जान्छ। हेर त धेरै समय मान्छेको कसरी जान्छ। तिमीलाई त समयको महत्त्व छ, बुझेका छौ, एक एक क्षणको महत्त्व छ, भयभीत पनि भइरहेका छौ। अब नडराऊ, तिम्रो पासमा म आएको छु, तिमी कति नडराऊ, म छु। एउटा गुरुले अगाडि शरणमा आएको शिष्यलाई के भन्दै हुनुहुन्छ, म छु तिम्रो, नडराऊ, भयभीत नबन, म बसिन्जेल तिम्रो अगाडि म बसिन्जेल। तक्षक नाग त के भएर अब गुरुको योग्यता प्रकट हुँदैछ। कुनै पनि मृत्युको भय, कुनै पनि जरा बुढ्याइ, कुनै पनि डर, कतैबाट पनि शोक, मोह, चिन्ता, ज्ञानी पुग्ने पनि अनि कसैमा मोह हुने पनि हुन हुन्छ, ज्ञानीको छेउछाउमा बस्ने पनि अनि अज्ञानताको हाबी हुने हुन हुन्छ। ज्ञानी पुग्ने पनि अनि त्यहाँ मृत्यु र शोकको भय र चिन्ताले सताउन हुन्छ? हुँदैन। चिन्ता नगर राजा, म छु भन्ने बित्तिकै अब सम्पूर्ण रूपमा राजा परीक्षितले अब मेरो जीवन शुकदेव स्वामीको हातमा, परमात्माको चरणमा मैले सुम्पिएँ। निर्भय भयो, शरीर रसाएर आयो। ओहो, अघिसम्म अब मेरो के हुने हो, मेरो मृत्यु कसरी हुने हो भन्ने चिन्ता थियो। अब निर्भय रूपमा ढुक्क भएर, निर्भीक भएर, अभयता प्राप्त गरेर, अभय सिद्ध बनेर राजा परीक्षित बस्नुभयो। किन? अभय सिद्ध नभइकन डराएको व्यक्तिले सुन्छ, चञ्चल व्यक्तिले सुन्छ, मनमा शोक बोकेर व्यक्ति बसेको व्यक्तिले भागवत सुन्छ? जसको मनमै शोक छ, जसको मनमा भय छ, जसको मनमा चिन्ता छ, उसले भागवत सुन्छ? उसले आफ्ना कुरा सुन्छ, उसले आफ्नो चिन्तालाई दोहोऱ्याउँछ, चिन्तालाई सुन्छ, आफ्नो शोकलाई सुन्छ, आफ्नो भयलाई सुन्छ। गुरुले गर्ने पहिला काम नै यही हो कि निर्भय बन, नडराऊ, म छु, तिमी मेरो पासमा आइसकेका छौ, मेरो शरणमा आइसकेका छौ। अब म तिमीलाई वैराग्यको आगो सल्काउँछु, ज्ञानको भिक्षा दिन्छु, नमर्ने बनाउँछु, अभयदान दिन्छु, तिमी आयौ मेरो शरणमा। आगाको छेउमा गएपछि नपोल्ने भन्ने हुन्छ र? यसले नपोलोस् भनेको छ, म पोल्दिनँ भनेर आगो तर्कन्छ र? तर्कन्न। छेउछाउमा बसिसकेपछि आगाले पोल्छ पोल्छ, डढाउँछ डढाउँछ। अब बल्ल राजा परीक्षित सुन्न सक्ने बन्नुभयो, निर्भय भएर हलचल नगरिकन बस्न सक्ने बन्नुभयो र सम्झाउँदै हुनुहुन्छ, तिम्रा लागि त कति समय महत्त्वपूर्ण छ परीक्षित, मैले बुझेको छु, तर हेर मान्छेको समय कसरी जान्छ। अब हामीलाई भन्दै हुनुहुन्छ, तिमी त योग्य छौ छौ, योग्यता लिएर बसेका छौ, अधिकारी बनेर बसेका छौ, वैराग्यको चरम शिखरमा पुगेका छौ, तर मनुष्यको हेर, मनुष्यले कसरी समय बिताउँछ। शुकदेव स्वामीले तेस्रो श्लोकमा गरेको उपदेश, निद्रया ह्रियते नक्तम व्यवायेन च वा वयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। हे राजा, सामान्य मनुष्यहरूले आफ्नो समय र आफ्नो दिन कसरी बिताउँछ भन्दा निद्राबाट। धेरै समय मान्छेले बिताउने गरेको क्षण के हो भन्दा निद्रा। हरिको भजन भएको छ, भागवतको कीर्तन भएको छ, भगवानको सेवा पूजा भएको छ, उपासना भएको छ, सत्सङ्ग भएको छ, के गरेर गयो? निदाएर गयो, सुतेर गयो, लासरी बनेर गयो, बेहोसमा गयो, थाहा नपाएर गयो।
दुई आँसुको थोपाले हरिको सधैँ, दुई आँसुको थोपाले प्रभुको सधैँ, पाउलाई म धुन्छु अत्यन्तै रुँदै, पाउलाई म धुन्छु अत्यन्तै रुँदै। दुई आँसुको थोपाले हरिको सधैँ, दुई आँसुको थोपाले प्रभुको सधैँ, पाउलाई म धुन्छु अत्यन्तै रुँदै, पाउलाई म धुन्छु अत्यन्तै रुँदै। दुई आँसुको, दुई आँसुको, दुई आँसुको। मेरो भन्नु सबै सुख हो सम्पत्ति, मेरो भन्नु सबै सुख हो सम्पत्ति, भक्तजनहरू यहाँ जो छन् जति, भक्तजनहरू यहाँ जो छन् जति, हरिलाई नै अर्पणमा गर्छु सधैँ, प्रभुलाई नै, प्रभुलाई नै, हरिलाई नै, हरिलाई नै अर्पणमा गर्छु सधैँ, प्रभुलाई नै अर्पणमा गर्छु सधैँ। हरि भन्दैमा घुम्छु अत्यन्त रुँदै, प्रभु भन्दैमा घुम्छु अत्यन्त रुँदै। दुई आँसुको थोपाले हरिको सधैँ, दुई आँसुको थोपाले प्रभुको सधैँ, पाउलाई म धुन्छु अत्यन्त रुँदै, पाउलाई म धुन्छु अत्यन्त रुँदै। दुई आँसुको।
सुख स्वर्गको, न इच्छामा गर्छु केही सुख स्वर्गको, न परवाह राख्छु म दुःख गर्वको, न परवाह राख्छु म दुःख गर्वको, दुःख सुख नै बराबर ठानी सधैँ, दुःख सुख दुःख सुख दुःख सुख दुःख सुख नै बराबर ठानी सधैँ, दुःख सुख नै बराबर ठानी सधैँ, प्रभु भन्दैमा घुम्छु अत्यन्त रुँदै, हरि भन्दैमा घुम्छु अत्यन्त रुँदै, दुई आँसुको थोपाले हरिको सधैँ, दुई आँसुको थोपाले प्रभुको सधैँ, पाउलाईमा धुन्छु अत्यन्त रुँदै, पाउलाईमा धुन्छु अत्यन्त रुँदै, दुई आँसुको। मेरो देहमा जबसम्म रहला यो प्राण, मेरो देहमा जबसम्म रहला यो प्राण, तबसम्म लगाइयो हरिमाथि ध्यान, तबसम्म लगाइयो कृष्णमाथि ध्यान, हरिलाई नै सम्झन्छु म बारम्बार, प्रभुलाई नै, प्रभुलाई नै, कृष्णलाई नै, हरिलाई नै सम्झन्छु म बारम्बार, प्रभुलाई नै सम्झन्छु म बारम्बार, प्रभु भन्दैमा घुम्छु अत्यन्त रुँदै, हरि भन्दैमा घुम्छु अत्यन्त रुँदै, दुई आँसुको थोपाले हरिको सधैँ, दुई आँसुको थोपाले हरिको सधैँ, पाउलाईमा धुन्छु अत्यन्त रुँदै, पाउलाईमा धुन्छु अत्यन्त रुँदै, पाउलाईमा धुन्छु अत्यन्त रुँदै, पाउलाईमा धुन्छु अत्यन्त रुँदै। बोलो हरिहर भगवानको, श्री कृष्णचन्द्र भगवानको, सद्गुरुदेव भगवानको, श्री भागवत भगवानको, ज्ञानदाता गुरुदेवको, आयोजक परिवारको।
देहापत्यकलत्रादि स्वात्मसैन्येषु सत्स्वपि तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। शुकदेवस्वामी भन्नुहुन्छ, ज्यादा समय त मनुष्यको सुतेरै गएको जान्छ, बेहोसमै जान्छ, निद्रामै जान्छ। केही समय हो, कोही व्यक्ति जाग्यो भने, कसैलाई निद्राबाट जाग्न मन लागेछ, सुतेर घुरेर समय बिताउन भन्दा त उठेर एकान्तको अनुभूति गर्दै परमात्माको यो विश्व सृष्टिमा भित्र बसेर उहाँको पुकारा गर्ने, उहाँको गुणकीर्तन गाएर समय बिताउन पाए भन्यो भने निद्रा छोटिन्छ। फेरि जीवनको कति भाग, आधा समय, ठिक्क आधा समय त सुतेरै जाँदो रहेछ। 60 वर्ष बाँच्ने मान्छे 60 वर्षको हिसाब गर्ने हो भने 30 वर्ष के गरेर जाँदो रहेछ? 30 वर्ष, 30 दिन हो र 30 वर्ष सुतेरै जाँदो रहेछ। ओहो, अब अरू 30 वर्षको हिसाब आयो, त्यो त थाहा नपाएर गएको, सुतेर खाएर सुत्यो, निद्रा आयो। अब त्यो 30 वर्षभित्र बालक पनि बन्नै पर्यो, केही थाहा छैन बिचरा, यता दौडियो उता दौडियो, खेल्यो, त्यसैमा उमङ्ग छ। भगवानको शरणमा जाउँ भन्ने चेष्टा त छैन नि। खाने पिउने डुल्ने रमाइलो गर्नेमै गएको हो। बाल्यकाल 15 वर्ष 20 वर्ष नभइकन होस फेरि कहाँ आउँछ र?
30 वर्षको बिचमा। अनि फेरि त्यो बिचमा पनि धेरै पढ्नु छ, झोला भिराएर पठाइदिन्छन्, जाऊ पढेर आऊ ज्ञानी बनेर भनेर। पढ्न गयो, प्रयास गर्यो, के के गर्यो, त्यहीँ समय दिनु पर्यो। फेरि अलि ठुलो भएपछि अब विवाह गर तिमी सुखी हुन्छौ, पढ्यौ विवाह गर भन्छन्, विवाह गरिदिन्छन्। अब सन्तान भएनन् भने त के सुख हुन्छ भने फेरि सन्तान भए। अब यिनलाई हुर्काएनौ, बढाएनौ, पालेनौ, पढाएनौ, लेखाएनौ, अलि ठुलो आफूले सोचे जस्तो आफूलाई कमसेकम आड भरोसा दिने जस्तो बनाएनौ, पढाएनौ, डाक्टर इन्जिनियर अलि राम्रो राम्रो गरेनौ भने त फेरि के पाएर पनि सेवा पाइएन, साथ पाइएन, सहयोग पाइएन भने के सन्तान भनेर आशा हुन्छ। राम्रो पढ, राम्रो लेख, देश विदेश जाऊ। समय त त्यही 30 वर्षभित्र त्यो पनि हुँदैछ। अब त्यही 30 वर्षभित्र बुढो पनि हुनु परेको छ फेरि। अब यता ढाड दुख्यो, यता घुँडा दुख्यो, सकिन, पुग्न सक्दिन, बोलाउन त बोलाउनु भएको थियो, जान सकिएन भन्नुहुन्छ कतिले, आउन पाइएन, टाढा भइयो, जवानी रित्तियो, गयो सकियो, टाढा हुँदै गयो सबैबाट। कोठा कुरेर कोठाभित्र घरको पिँढीमा टाढा डाँडा हेरेर बस्ने दिन आए। त्यही समयमा अनि रोग लाग्छ फेरि, मलाई रोग लाग्यो, रोग निको भइदिए भन्दै हिँड्छ फेरि अस्पताल धाउँदै। त्यही समयमा डरलाग्दो छ हेर्ने हो भने, यतातिर जाउँ कि नजाउँ, यस्तो डराउने कुरातिर जाने कि नजाने, भन्नुहोस्, नजाउँ ए नजाउँ अरे भनेपछि अब समय छ छ भनिरहँदा कुनै दिन त निस्किएला नि मलाई एकान्तमा बस्ने, सत्सङ्ग सुन्ने, आँखा बन्द गरेर म हजुरको शरणमा आएँ प्रभु भनेर पुकारा गर्ने दिन निस्किएला बुढेसकालमा। धर्म गर्ने बुढेसकालमा हो भन्ने हामीलाई घुसाइदिएका छन्। कहाँ तैँले त सानैदेखि भक्ति गरेको त, यो त बुढेसकालमा गर्ने हो, बुढाहरूले गर्ने हो भन्छन् मान्छेहरू। अलि बालक भक्त भेटियो भने कहाँ यो सानैमा भएको, हामीलाई त्यस्तै भन्छन् कहीँ भेट जाँदाखेरि। अब 30 वर्ष पनि यस्तै आशा, इच्छा, अपेक्षा र भरोसा गर्दा गर्दै बित्छन्। तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। अगाडि आशा, इच्छा र भरोसा गर्दा गर्दै इच्छाहरू अधुरा छोडेर आँगनमा लडेको, मरेको, चितामा जलेको देख्दा देख्दै पनि भन्नुहुन्छ शुकदेव स्वामीले, पश्यन्नपि न पश्यति। त्यो भित्रैबाट अन्धो छ, बहिरो छ, यो कुरा उसले सुन्दैन, यो कुरा उसले देख्दैन, त्यो प्रमत्त भएर बसिरहेको छ, देख्दा देख्दै पनि देखिरहेको छैन। सम्पूर्ण संसारको विनाश भइरहेको, आफ्नै जीवनको विनाश भइरहेको, जीवन रूपी आयुलाई कालले काटिरहेको, कपडालाई मुसाले काट्दा झैँ कालले क्षीण गराइरहेको, काटिरहेको, यो देख्दा देख्दै पनि देख्दैन। त्यसकारणले अब त अन्तिम समयमा त परमात्माको शरणमा जानुपर्छ। अन्तिम समय भनेको कहिले हो? यहाँ शुकदेव स्वामीले भन्नुभयो अन्तिम समय भनेको कहिले जस्तो लाग्छ हामीलाई? अन्तिम समय भनेको मर्ने बेला दिन हो भन्छौँ, तर आज मरिरहेको, आजको समय व्यर्थ गइरहेको, अथवा ल राजा परीक्षितलाई त 7 दिन फिक्स छ, कसैले केही गर्न सक्दैन त्यो 7 दिनलाई सक्छ। तर तपाईँ हामी सुतेर निदाएर उठेनौँ भने कसले के गर्न सक्छ? अब अन्तिम समय हो भनेर सोचिरहन्छ नि मान्छेले, अन्तिम बेला काम आउला, अन्तिम बेला छिमेकी काम आउलान्, परिवार काम आउलान्, छोराछोरी काम आउलान्। अब अन्तिम बेला चाहिँ कहिले हो केही निश्चित छ र? ल पर्खने हो अन्तिम भने पर्खौँ, तर आज यही दिन हो भन्ने निश्चित केही छ र? निश्चय केही पनि छैन। त्यसैले जन्मलाभः पर पुंसाम अन्ते नारायण स्मृतिः। जन्मको लाभ अन्तिम समय भनेको अहिले नै हो।
अहिले नै यो धारलाई, यो डोरीलाई समायौँ भने, भगवानको स्मृति मनमा बनिरह्यो भने, प्रेम बनिरह्यो भने त्यो डोरीले हामीलाई खिच्छ, त्यो डोरीले हामीलाई तान्छ। नत्र यस्ता समय त राजा परीक्षित कति जान्छन् कति जान्छन्। समय महत्त्व पनि छ, तर नबुझे समय व्यर्थ गइरहन्छ पनि। अब तिमीले भन्यौ के गर्ने त अन्तिम समय थाहा भयो भने, थाहा हुन्न धेरैको त थाहै हुँदैन, थाहा नभएरै मर्ने हो सबै। इच्छा चाहना अधुरै छोडेर मर्ने हो सबैको त्यही हो। बुढी भइसकेपछि पनि के के गर्ने इच्छा हुँदो, हेर्ने देख्ने पुग्ने, तर इच्छा अधुरै हुन्छ। कुनै पनि इच्छालाई बाँकी राख्न हुँदैन जीवनमा। अब पुग्यो, इच्छा भए पनि अब यो नपुरा नहुने इच्छा काम छैन। अब भगवानको आराधना गरे, अब सम्पूर्ण इच्छाहरू परमात्मालाई नै अर्पण गरे, अब उहाँको इच्छामा चल्छु। भक्तले यही भन्ने हो, मेरो इच्छा गरेर, मैले चाहेर, मैले इच्छा गरेर के पुरा भयो, अब उहाँको इच्छामा चल्छु, उहाँमा समर्पित भए, अब उहाँको इच्छामा जीवन चल्छ भन्यो भने जीवन सुखी हुन्छ। अब यदि मृत्युको समय थाहा भइहाल्यो भने के गर्ने भन्दा शुकदेव स्वामीले बताउनु भयो, भित्रबाट थाहा भयो भने सिधै गएर तीर्थ क्षेत्रमा गएर बस्ने, बसिसकेपछि आफ्नो मनलाई नियन्त्रणमा राख्ने, आफ्नो प्राणलाई जित्ने। जितासनो जितश्वासो, कस्तो साधनाको कुरो बताउनु भएको छ। यो सुनेर कसैलाई अभ्यास गर्न मन लाग्यो भने भागवतमा कस्तो साधना छ। जितासनो जितश्वासो, आफ्नो आसनलाई जितोस्, एक ठाउँमा ठप्प बसेर बस्न सिकोस्, चञ्चल भएर भागिरहने, दौडिरहने, कुदिरहने नगरोस्। अब बसेपछि म एक आसनमा बसेपछि, बिहान बसेपछि बेलुकासम्म उठ्दिनँ। बिहान जप गर्न बसेको बेलुकासम्म जपमै मात्रै लागिरह्यो। यस्तो स्वभाव बन्न सक्छ कि सक्दैन यो शरीरबाट? एक ठाउँमा स्थिर गरेर बस्दैन। हेरौँ त, कहिले कता कहिले कता कहिले कता कहिले कता। ए जितासनो, आसन जितेर बसोस्। यो आज अभ्यास गर्यो भने भोलि काम आउँछ। कस्तो प्रयोग बताउनु भएको छ शुकदेव स्वामी, आफू सिद्ध भएर अनुभव गरेर त्यो वाणी बताउँदै हुनुहुन्छ नि। उहाँले बताएको प्रयोग गर्यो मात्रै भने पनि, यति सुनेर प्रेरणा लियो भने पनि हामीले भनेको कुरो लिएको होइन, शुकदेव स्वामीको भगवानको वाणी प्रेरणा लिएको हो। बसेर हेरोस्, अब बिहानदेखि बेलुकासम्म नहल्लिकन बस्ने अभ्यास गरोस्, मृत्युको समयमा काम दिन्छ। यी सबै कुराले काम दिएनन् भने के हुन्छ त्यतिखेर? के भन्ने, कहाँ जाने गुनासो गर्न? ठाउँ छ कहीँ? भोलि काम लाग्ला भनेर सबै तयारी गरेका चिजले एउटा घाँस पनि काम लागेन। के कुरा गर्नुहुन्छ? एउटा घाँसको त्यान्द्रो पनि काम लागेन त्यो समयमा। तपाईँ भित्रको भावना र चेष्टाले काम गर्यो भने केही गर्छ, नत्र त्यो पनि प्राणसँग जुत्दा जुत्दै, रोगसँग लड्दा लड्दै, कफसँग लड्दा लड्दै, घर घर गरेर गर्दा गर्दै अनि भित्रबाट स्मरण होला, शरीरमा रोग लाग्छ, क्यान्सर लाग्छ, असाध्य रोग लाग्छ, भित्र पुरै छिया छिया हुन्छ, शरीर सुक्छ, शरीरबाट हड्डी छुट्टिन्छ, शरीरभित्रको प्राण छुट्छ, सबै चिज छिन्न भिन्न हुँदा के हाम्रो स्मृति बन्ला? यो प्रश्न आफैसँग सोधौँ। यदि त्यो समयमा पनि, त्यस्तो घडीमा पनि भित्रबाट स्मरण आएर हे परमात्मा भनेर भित्रबाट गहिरो प्रेम आउँछ भने त्यही तपाईँको आर्जन हो, त्यही तपाईँको सम्पत्ति हो। जितासनो, आसन बाँधेर बस्यो, बिहान बसेको बेलुकासम्म बस्यो, शरीरलाई नियन्त्रणमा राख्यो, योगको अभ्यास गर्यो, यम नियम आसन प्राणायाम। अब शरीरलाई त नियन्त्रणमा लियो, शरीर नियन्त्रणमा भएपछि प्राण पनि स्थिर हुन्छ। शरीर नियन्त्रणमा भएपछि शरीरभित्रको जो ऊर्जा छ प्राण, त्यो प्राण पनि स्थिर बस्न थाल्छ। यो अभ्यास गरौँ। भागवत सुनेर मलाई पुण्य भयो मात्रै भनेर नहिँडौँ, अभ्यास गरौँ। सुनेर मात्रै कतिखेर पुण्य हुन्छ? जतिखेर उसले अभ्यास गर्छ।
सुनेर कान पवित्र भयो भन्ने चलनलाई छोडौँ, अब अभ्यास गरौँ, बसौँ। मन्दिरमा बसेपछि 2-4 घन्टा नउठौँ, फुर्सद छ भने, छैन भने निकालौँ। दिनभरि व्यस्त हुनुपर्छ, घरको कामले सेवाले फुर्सद निस्कँदैन भने बसौँ, बेलुका समय निकालौँ, निद्राको समय व्यर्थ नफालौँ। यही हो मेरो समय, 2 बजे उठ्ने, ध्यानमा बस्ने, परमात्माको कीर्तन गर्ने, यही समय हो मेरो। यही ब्रह्म मुहुर्तमा हो मैले आफ्नो जीवलाई उद्धार गर्ने, मृत्युलाई सुधार्ने भनेर बसौँ। अनि भागवतको पुण्य त्यहाँ प्रकट हुन्छ। कानबाट सुनेर उस्तै स्वभाव, उस्तै चरित्र, उस्तै चञ्चलता, उस्तै अज्ञानता बोकेर अनि भक्त बनेर नहिँडौँ, अब नठगौँ। अब भक्त हुँ भनेर नठगौँ। कालले चरप्प पार्दाखेरि फेरि यी उपायहरू काम लागेनन् भने ठगेकै हुन्छ त्यतिखेर पनि। तैँले ठगिस् भक्त, तैँले अभ्यास गरिनस्, साधना गरिनस्, आफैलाई नमिठोपनको अनुभूति हुन्छ। जितश्वास, अब श्वासलाई जित्यो, यो घरमा गएर प्रयोग गर्ने, नउठिकन नहल्लिकन म घन्टौँ घन्टासम्म बस्छु। पूजा गरेर पूजा सकियो भनेर निस्कने चिज होइन यो। पूजा गरेपछि भगवानको आशीर्वाद वर्षँदैछ, पुष्पाञ्जलीपछि हो बस्ने ध्यानमा आराधनामा। मजासँग फुल चढाउनु भयो, माला चढाउनु भयो, शालग्रामको सेवा गर्नुभयो, पुछ्नुभयो, तिलक लगाइदिनु भयो, श्रृङ्गार गर्नुभयो, सौन्दर्यको दर्शन गर्नुभयो। अन्तिममा आरती उतारेर हे परमात्मा मेरो सेवा यति भयो, अब म एकछिन हजुरको काखमा बस्छु, हजुरको ध्यानमा बस्छु, हजुर मेरो ध्यानमा प्रविष्ट हुनुहोस्, हजुर मसँग बस्नुहोस्। अब पूजा कोठीमा अभ्यास गर्नुहोस् त एक एक घन्टा। पूजा आरती गर्ने गर्नुभएको होला घरमा, दिएको खाएर मात्रै किन बस्ने अब? बुहारीले पस्केको अनि त्यसपछि त्यति ढुकेर आशा गरेर किन बस्ने अब? कमसेकम माला समातेर हरिभजन गरेर, हरिकीर्तन गरेर, सत्सङ्ग गरेर मृत्यु सुधार्छु। अब लडेको उठ्नै नसक्ने गरी लड्ने दिन त आउँदैछन्, आइसके। अब आशा गरेर छोरा नाति सम्हाल्ने चेष्टा गरेर, अरूलाई बनाउँछु भन्ने चेष्टा गरेर हाम्रो कल्याण चाहिँ हुँदैन। त्यो त भित्रबाट छोड्न पनि पर्छ। त्यो मोह हो। हेर्नु 2-4 दिनको सबै टाउका हेरेर साध्य छैन संसारमा। छोराले नाति पाउँछ, नातिले अर्को पाउँछ, यसको टाउकै हुन्न हेर्ने, अनि के हेर्छ यसले? हेर्ने टाउकै हुन्न यसको। अनि हेर्छ के हेर्छ त्यसले त्यतिखेर? यति बल वैराग्य ल्याउन पनि पर्छ। अब यो पछाडि जानु ठिक छैन। अब त प्रभुको दिव्य मुहार हेर्ने हो, अब त भगवानको दिव्य स्वरूप दर्शन गर्ने हो, भगवानको स्मरण गर्ने हो। हाम्रो चिन्तन नै यही हो। कति सुन्यो भन्ने कुरा जीवनमा कति अभ्यास भएको छ भन्ने, भागवत कति आवृत्ति सुनियो पनि मतलब छैन, यहाँ कथा सकेर पनि मतलब छैन। बुझेर जीवनमा घट्ने गरी, वैराग्य बढ्ने गरी, साधना हुने गरी सुनौ, जो घरमा गएर अभ्यास गर्न प्रेरणा मिलोस्। यति प्रेरणा आयो मनमा भने भागवत सफल हुन्छ, भगवान खुसी हुनुहुन्छ, भक्त खुसी हुन्छन्, अरूको पनि कल्याण हुन्छ, छोराको कल्याण हुन्छ। मेरी आमा त कोठाभित्र पसेकी पूजाभित्र बेलुकासम्म निस्किनन्, बुहारी तर्सिन्छन्, कस्तो भक्ति लागेको, छोरी तर्सिन्छे। त्यस्तो आदर्श बनाऊ, आफ्नो पनि कल्याण, उनको पनि कल्याण। तिनी खाएर मजासँग टिभी हेरेर बस्न सक्दैनन्। अब जित श्वास, श्वासलाई जित्यो। शुकदेवस्वामीले कस्तो क्रम बताउनु भएको छ, जितासन जितश्वास जितसङ्ग, सङ्गलाई जित्यो। उसलाई भेट्नु छ, उसलाई आशा गर्नु छ, उसले के गर्छ, यो भरोसा हेर्नु त छुट्यो। जितेन्द्रिय आफू आफैमा संयमित बन्दै जान्छ। स्थूले भगवतो रूपे मनः सन्धारे धिया। अन्तिम समयमा काम लाग्ने कुरो पहिल्यै सुनाउनु भएको छ उपदेश। राजा परीक्षित एकैचोटि मुक्त भएको कथा त पछि सुनिन्छ, तर विधि दिनु पर्यो नि सुरुमा, गर्दै पनि जानु पर्यो नि राजा परीक्षितले। सुनेको मात्रै हो र राजा परीक्षितले? सुनिरहँदा घटी पनि रहेको छ यो व्यवहार। स्थूले भगवतो रूपे मनः सन्धारे धिया। त्यसपछि अब सम्पूर्ण चित्त स्थूल छ, विषयको चिन्तन गर्छ, बाहिर बाहिरको कुरा मात्रै लिन जान्छ भने के गर्ने भन्दा स्थूल विषयमा परमात्माको भावना गर्ने। सबैमा परमात्मा हुनुहुन्छ, सबैमा परमात्माको भावले धारण गर्ने, स्थूल रूप परमात्मालाई धारण गर्ने। यसो सम्झाउँदाखेरि चित्तले जे जे ल्याउँछ खिचेर तानेर, हिजो अस्तिका खाएका भोगेका हेरेका सबै चिजमा पहिला भोग नदेख्ने, भोगमा परमात्मा बसेको देख्ने। ठिक छ, यसो आँखा बन्द गर्दा, ध्यान गर्दा, जप गर्दा शत्रु नै आयो, सही ल सही आएको शत्रुलाई के गर्ने त? अब बिस्तारै बिस्तारै त्यो शत्रुको शरीरलाई परमात्माको शरीरमा ढालिदिने, भित्री रसायनले, चित्तको रसायनले, चिन्तनको रसायनले। अब शत्रु के बन्छ? शत्रु परमात्माको रूपमा देखिन्छ। बिस्तारै बिस्तारै मित्र, स्नेह, आसक्ति भएका ठाउँहरूमा परमात्माको छविलाई, स्वरूपलाई, स्वभावलाई रङ भर्दै जाने चित्तले। अनि त्यसपछि चित्त अब यी सबै चिजबाट मुक्त भइसकेपछि अब परमात्माको दर्शन गर्छ, आफ्नो उद्धारको चेष्टा हुन्छ। अब यहाँ शुकदेव स्वामीले जीवको उद्धारका, मुक्तिका विषयहरू, क्रममुक्तिका विषयहरू सबै बताउनु भयो। राजा परीक्षित, तिमी चिन्ता नगर, भगवान भक्तिको र उपासनाको प्राधान्य धेरै ठुलो छ। उपासनाबाट नै जीवले, भगवानको भक्तिबाट नै जीवले कल्याण गर्न सक्छ भनेर सृष्टिका विषयमा पनि उहाँले चर्चा गर्नुभयो। यो जति पनि सम्पूर्ण संसार अभिव्यक्त छ, प्रकट छ, यो सबै भगवानको विराट स्वरूप हो, विराट विभूति हो। यी सबै भगवानका लीला चरित्रहरूको पनि चिन्तन गर्नुभयो र सुनाउनु भयो र राजा परीक्षितको चित्तलाई पुरै निर्मल गराइदिनु भयो। द्वितीय स्कन्धमा भागवत धर्मको भागवत लक्षण पनि मसिन्याएर गहिरो गरी भगवत प्रेम मात्रै जगाउँदै हुनुहुन्छ। अब शुकदेव स्वामीले कि परीक्षितभित्र कुनै संस्कार, कुसंस्कार, राग, मल केही भएको भए त्यसलाई माझ्दै हुनुहुन्छ। भागवत धर्मको विषयमा बताउँदै क्रममा चतुश्लोकी भागवत ब्रह्माजीले नारदजीलाई उपदेश गरेको कुरा पनि शुकदेव स्वामीले सुनाउनु भयो। भगवानको विराटता कण कणभित्र, वस्तु वस्तुभित्र, हरेक वस्तु र व्यक्ति सबै परमात्माका कारणले गर्दा आकर्षित छन्, एकअर्कासँग संयोजित छन्, जोडिएका छन्। हेरौँ त, लास बन्ने बित्तिकै त्यो लाससँग केही मूल्य राख्छ कसैसँग लासले? छोराले बाउ भन्छ, अघिसम्म पिताजी भन्थ्यो, मेरो पिताको अनुहार भन्थ्यो, अब बाबा भन्दैन। श्रीमतीले मेरो श्रीमान हो भन्छन्। यदि भित्र राम, भित्र शिव तत्व, भित्र परमात्मा तत्व, नारायण तत्व नभएको भए, नहुने हो भने तपाईँ हाम्रो महत्त्व छ यहाँ केही बस्नुको अर्थ छ? कोही राख्छन् यहाँ? हेरौँ त, के यसै गरी बस्न पाइन्छ? यसै गरी कान थापेर टाउको हल्लाएर हाँस्दै हाँस्दै सुन्न पाइन्छ? कति उपेक्षित हुन्छ। यहाँ नराख, यहाँ नराख, आबुई आबुई। श्रीमती पनि डराउँछिन्, छोरो पनि डराउँछ, को जाने त्यहाँ, कसको हिम्मत? पोको पारेर आर्यघाट लैहाल यिनलाई, छिटो बाँधिहाल। के हो यो हतार यति छिटै? मानौ छिटै गइदिए लगेर सेलाइहाल्न हुन्थ्यो भने जस्तो गरी बसेको छ मान्छे। एकैछिन अगाडि सब ठिक छ घटना, मामला सब ठिक छ, व्यवहार आनन्द छ, उमङ्ग छ, भेटघाट छ, के छ हजुर भन्छ, भेट्छ जान्छ, चिने जानेको म गएँ भन्छ, सबै भन्छ। एकैछिन पछिको व्यवहार हेरौँ, कोही चिन्दैनन्, कसैलाई चिन्दैन उनले पनि। यी हुन् बुझ्ने कुरा हुन्, हाम्रा जीवनमा घट्ने घटना हुन्। हामी मदहोस बनेर, बेहोस बनेर हामीले बुझ्न पर्ने, हामी गहिराईमा जान पर्ने, हामीले अनुभव गर्न पर्ने कुरा यी हुन्। अब कसैले सम्मान गर्दैनन् त्यो जीवलाई, त्यो शरीरलाई। यति छिटो निकाल्न हतार गर्छन् कि अब छिटै पुर्याउँ यसलाई, छिटै सेलाउँ, छिटै बगाएर आउँ, छिटै गाडेर आउँ, छिटै डढाएर आउँ। हेरौँ त जम्मा भएका सबै।
देख्ने हो भने त्यसले, त्यो बाँधेकोले देख्ने हो भने हेर त यिनीहरूले हतार गरेका, कहिल्यै जम्मा नहुने पनि जम्मा भए आज भन्नु हो त्यसले, कहिल्यै नहुने पनि यो खबर पाएर आए। हेरौँ त कस्तो छ व्यवहार। त्यसले देख्ने हो भने यही भन्दो हो, पख त कहिल्यै आएको थिएनस्, आज आइस् त, कहिल्यै फर्केर आउँथिनस् त, शत्रु हो मेरो, यो मेरा लागि यो दुष्ट हो भन्ने व्यक्ति पनि आज गइदिउँ त नि भनेर आएको छ। सबै चिज भेला भएका छन्, जुटेका छन्, तर उसलाई थाहा छैन के गर्ने। केही महत्त्व छ, मूल्य छ त्यहाँ केही? जोसुकै आउन्, जतिसुकै भिड भओस्, के मतलब? यहाँदेखि पशुपतिसम्मको लाइन भयो भने उसले के गर्ने बिचरा? यहाँबाट निस्केको लाइन पशुपतिसम्म पुगेछ, यी गए भनेर उसले देख्दैन। जतिसुकै लामो लाइन होस्, थानकोटैदेखि लायो नि के गर्ने? मलामीको लाइन थानकोटैबाट उहाँ पशु आर्यघाटसम्म लाग्यो नि के गर्ने, देख्दैन। अन्तिममा होस जगाउने यहीँनिर हो, जाग्न सकिन्छ भने यहीँनिर हो। यो किन हुन्छ, किन यस्तो व्यवहार गरिन्छ यो शरीरप्रति, किन यति उपेक्षित हुन्छ? सबै गएर आर्यघाटमा पुर्याएर, चितामा पुर्याएर, जलाएर पुगेन मान्छेलाई, अझै देख्न सकेन, अब बाँकी राख्नै भएन केही पनि, बाँकी राख्नै भएन, कति बाँकी राख्नै हुँदै भएन भनेर के गर्छ अन्तिममा, अब यो हेर्न हुँदैन, देख्नै हुँदैन यसलाई, यो लासै भए पनि देख्न हुन्न भनेर अनि चितामा चढाएर त्यो जीव हालत हेरौँ त गति। हाम्रो ब्रह्मलीन गुरुदेवले हामीलाई बाल्यकाल हुँदा सुनाउने गर्नुहुन्थ्यो, जन्मिँदा मझेरीमा कसरी जन्मिन्छ र जाँदा चितामा कसरी सुत्छ, यता फर्किँदा त्यो, यता फर्किँदा त्यो देखोस् भन्ने गर्नुहुन्थ्यो। यसो चिन्तन गर्दा कस्तो गहिरो मन्त्र रहेछ। यता फर्किँदा गर्भ देख्यो, जन्मिएको देख्यो, स्थिति कसरी जन्मिन्छ। यता हेर्दा चितामाथि सुतेको देख्यो। यी दुईटै चिज त हुन् नि, दुईटा घटना हुन् जम्मा जीवनमा, जन्म र मृत्यु। तर यिनै घटना हामीलाई थाहा छैन, कसरी जन्म भयो भन्ने घटना पनि थाहा हुँदैन। मृत्यु कसरी भयो, च्या र टु, अझ भन्ने गरेको च्या टु, लिटो पिन्टो। अनि मृत्युको घटना पनि कति गहिरो छ। यी दुईटा घटना हामीलाई थाहा छैन। अब यहाँ जति फुरुङ फुरुङ गरे पनि, जति उमङ्ग गरे पनि, र जति यहाँ जे गरे पनि हेरौँ त जीवनले के दिन के भन्छ। अन्तिममा त्यो जीवको गति आर्यघाटको किनारमा चितामाथि, हिजो अस्ति घरमा कत्रो सम्मान थियो, कत्रो विस्तारामा सुत्थ्यो। एकजना व्यक्तिले त भने, मैले यत्रो कमाएँ, यत्रो सम्पत्ति आर्जन गरेँ, सबैलाई हुर्काएँ, पढाएँ, लेखाएँ, छोराछोरी बुहारी सब बनाएँ, तर अन्तिम समयमा मलाई त्यो भुइँमा नसुताओ भनेर मैले पहिल्यै भनेको छु भनेर सुनाएँ। कमसेकम एउटा बिस्तारा त राखिदिए आओ। त्यो तुलसीको मठमा लगेर घिसार्दै तान्दै लगेर त्यो माटोमा किन सुताउँछौ? मैले गरेको त केही हो नि तिम्रा लागि, यौवन खर्चेको हो, सम्पत्ति तिम्रै लागि तिमी नै बनाउला भनेर पोसिरहेको हो, हुर्काएको हो, पढाएको हो, नखाई नखाई कमसेकम यति गरिदिनु भनेर एकजना कोही व्यक्तिले घर परिवारलाई पहिल्यै सुनाएछन्। अन्तिममा चितामा सुतेको जीव आगोको ज्वालाले पेलिन्छ, डढ्छ, हड्डी चर्किन्छन्, फुट्छन् र अन्तिममा खरानी बनेर कसैले नदेख्ने गरी त्यो आकार, त्यो इतिहास, उसको कीर्ति सबै चिज त्यो शरीर जाँदा त्यो खरानी पनि घाटमा बस्ने ती घाटेहरूले अर्को आउँछ फेरि त्यहाँ हतार हुन्छ। काशीमा त म 5-6 महिना काशी बसेँ, मणिकर्णिका घाटमा टाउको एकातिर लडिराखेको छ, त्यहाँ सबैका शरीर जोड्ने हो भने त्यहाँ एउटा एउटा मूर्ति बन्छ। त्यहाँ दाउराको त्यत्रो चाङ छ, पशुपतिमा पनि त्यस्तै भिड हुन्छ। अब छिटो गरेर यसो अर्को आइसक्यो नि त, त्यहाँ पनि जाम छ, त्यहाँ पनि लाइन छ, त्यहाँ पनि हतार, त्यहाँ पनि भिड। कमसेकम यो प्राण पशुपतिको आर्यघाटमा जलिरहँदा त्यहाँ भस्मेश्वर महादेव हुनुहुन्छ। कस्तो भक्ति छ भक्तहरूको। त्यो शरीर चिताबाट जलेर त्यो जलेको शरीरको भस्म भगवानको ज्योतिर्लिङ्गमा परोस्, त्यो धुवाँ र चिताको त्यो धुलो भनेर त्यहाँ भस्मेश्वर महादेव हुनुहुन्छ। त्यो समयमा त्यहाँ पुगेर जल्नुको महत्त्व अर्कै छ। पशुपतिको आर्यघाटमा पुग्नु, गण्डकीका किनारमा जल्नु, गण्डकीका किनारमा डुब्नु, शालग्राम क्षेत्र, मृत्युलाई सुधार्ने कुरा आएको छ र यी कुराहरू आए। अन्तिम समयमा परमात्माको स्मरण, मुखमा तुलसी पानी, भगवानको स्मरण भयो, भगवानको याद भन्यो भने कि हाम्रो मृत्यु सुध्रियोस् हे परमात्मा।
जय हो।
जन्म त हामीलाई थाहा भएन, कसको कोखमा आइयो, कहाँ जन्मियो, कमसेकम हाम्रो मृत्यु सुध्रियोस्।
मेरो प्राण छुटो छे भगवान, मेरो प्राण छुटो, मेरो प्राण छुटो, मेरो प्राण छुटो हे भगवान, मेरो प्राण छुटो, मेरो प्राण छुटो। सन्ध्याकालमा श्री पशुपतिको आरती घण्ट बजो। सन्ध्याकालमा श्री पशुपतिको आरती घण्ट बजो। आर्य घाटको कल कल जलमा शीतल वायु बहो। अर्घ जलमा भजन सुनि सुनि, अर्घ जलमा भजन सुनि सुनि, मेरो प्राण छुटो, मेरो प्राण छुटो हे भगवान, मेरो प्राण छुटो, मेरो प्राण छुटो। राम नामको केसरी ओढ्ने गीता सिरानी बनोस्। राम नामको केसरी ओढ्ने गीता सिरानी बनोस्। चन्दन लेपन मुखमा तुलसी जलले कण्ठ भिजोस्। राम नाम हो चरण गरी गरी, हरि नाम हो चरण गरी गरी, मेरो प्राण छुटो, मेरो प्राण छुटो हे भगवान, मेरो प्राण छुटो, मेरो प्राण छुटो, मेरो प्राण छुटो हे भगवान, मेरो प्राण छुटो, मेरो प्राण छुटो।
आत्मीय जनहरू कोही नरोउन्, सारा शान्त रहोस्। आत्मीय जनहरू कोही नरोउन्, सारा शान्त रहोस्। बटुवा आफ्नै घरतिर लागे, यस्तो भाव फिजोस्। नारायणमा लीन भइकन, नारायणमा लीन भइकन मेरो प्राण छुटोस्, मेरो प्राण छुटोस् हे भगवान, मेरो प्राण छुटोस्, मेरो